नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा।
रूपन्देहीमा पर्ने सीमामा भारतले एकलौटी तरिकाले पर्खाल निर्माण गर्न लागेपछि नेपाली प्रशासनले त्यसमा हस्तक्षेप गरेको छ। रूपन्देहीको सिद्धार्थनगर नगरपालिका वडा नम्बर 1 पक्ली हवा नजिकै भारतले एकलौटी रूपमा पर्खाल निर्माण सुरु गरेको छ। 10 गजासँगै जोडिएर एकलौटी रूपमा पर्खाल निर्माण गर्न लागेकाले स्थानीय प्रशासनले यसमा आपत्ति जनाएको छ। भारतीय सुरक्षाकर्मी एसएसबीले भारतमा एकीकृत जाँच चौकी आइसिपी निर्माणका लागि भन्दै ठूलो क्षेत्रमा पर्खाल लगाउने तयारी गरेको छ। सशस्त्र प्रहरीको जिल्ला कार्यालय रहेको अगाडि नै भारतले 10 गजाभरि इट्टा खसालेको छ। पिलर नम्बर 518 को छेउमा जग खनेर पर्खाललाई आवश्यक पिलर पनि ठड्डाइसकेको छ। नेपाल निर्वाचनमा होमिएको समयमा भारतले एकलौटी रूपमा बनाउन लागेको पर्खालमा नेपाली प्रशासनले आपत्ति जनाएपछि अहिले निर्माण कार्य रोकिएको रूपन्देहीका सहायक प्रमुख जिल्ला अधिकारी रामचन्द्र अर्यालले बताएका छन्। सशस्त्र प्रहरीले जिल्ला प्रशासन कार्यालयलाई भारतले निर्माण गरेको पर्खालबारे जानकारी गराएको थियो। अर्यालले भने, हामीले तत्काल गृह मन्त्रालयलाई खबर गर्यौं र भारतीय पक्षलाई निर्माण कार्य रोक्न लगायौं। भारतले 10 गजालाई नै प्रभावित पार्ने गरी निर्माण कार्य सुरु गरेको उनले बताएका छन्। 10 गजा क्षेत्रमा कुनै पनि काम गर्दा कुनै पनि देशले अर्को देशको अनुमति लिएर मात्र निर्माण गर्न पाइने प्रावधान रहेको छ, तर यसमा भारतीय पक्षले यसको पालना नगरेको सहायक प्रजिअ अर्यालको भनाइरहेको छ। 10 गजा क्षेत्रमा कुनै पनि काम गर्दा प्राविधिक टोलीको प्रतिवेदनको आधारमा मात्र गर्न पाइन्छ। उनले भने, हामीले पनि गृह मन्त्रालयमा खबर गरेका छौँ, मन्त्रालयले यसबारे आवश्यक समन्वय गर्नेछ। नेपाल भारतको सिमानाका बेलहियामा एकीकृत जाँच चौकी निर्माणको चरणमा रहेको छ। नेपालले धेरै समय अघि नै जग्गा अधिग्रहण गरे पनि भारतीय पक्ष भने जग्गा अधिग्रहणको कारण रोकिएको थियो। पूर्व निर्धारित क्षेत्रभन्दा केही पश्चिम अहिले भारतीय पक्षले आइपिसी निर्माणका लागि जग्गा लिएको छ। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले घरेलु सुरक्षा विषयमा शीर्ष अधिकारीहरूसँग छलफल गरेका छन्। युक्रेनले सोमबार ड्रोन आक्रमण गरेपछि राष्ट्रपति पुटिनले सुरक्षा परिषदको बैठक बोलाएर राज्यको सुरक्षा सुनिश्चित गर्ने विषयमा छलफल गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। पछिल्लो पटक गरिएको युक्रेनी ड्रोन आक्रमणले देशको लागि चुनौती खडा गरेको रुसको निष्कर्ष रहेको छ। सञ्चारकर्मीसँग कुरा गर्दै पुटिनका प्रवक्ता दिमित्री पेस्कोभले अधिकारीहरूले युक्रेनको आक्रमणबाट देशलाई बचाउन आवश्यक उपाय अवलम्बन गरिरहेको बताएका छन्। चिनिया राष्ट्रपति सी जिनपिङले यसै हप्ता साउदी अरबको भ्रमणमा जाने भएका छन्। 3 दिने भ्रमणको क्रममा उनले विश्वको सबैभन्दा धेरै तेल निर्यात देश साउदी अरबका राजासँग भेटवार्ता गर्नेछन्। आधिकारिक साउदी प्रेस एजेन्सीले चिनिया राष्ट्रपति सी बुधबार भ्रमणका लागि आउने उल्लेख गरिएको छ। उनले 6 सदस्यीय खाडी सहयोग परिषदका प्रमुखहरूसँगको एक शिखर सम्मेलनमा पनि भाग लिनेछन्। साथै उनले चीनको फैलदो विश्वलाई अझ बढी बलियो बनाउने उद्देश्यले मध्यपूर्वका अन्य देशका नेताहरूसँग पनि छलफल गर्ने बीबीसीले जनाएको छ। कोरोना भाइरसको विश्वव्यापी महामारी सुरु भएपछिको सीको यो तेस्रो विदेश भ्रमण हो। 2016 पछि साउदी अरबको उनको यो पहिलो भ्रमण समेत हो। साउदी अरब र अमेरिका बीचको ऊर्जा नीतिदेखि लिएर क्षेत्रीय सुरक्षा तथा मानव अधिकारका मुद्दाका बीच हुन लागेकाले सीको यो भ्रमणलाई चासोको साथ हेरिएको छ। रसियन फौजले सोमबार भयानक आक्रमण गरेपछि युक्रेनले आफ्नो पावर ग्रिडलाई स्थिर बनाइराख्न त्यसलाई आपतकालीन रूपमा बन्द गर्न लागेको युक्रेनी राष्ट्रपति भलोदिमिर जेलेन्स्कीले बताएका छन्। उनले युक्रेनका थुप्रै क्षेत्र आक्रमणबाट प्रभावित भएको र स्थानीय निकायहरूले आगामी केही दिनसम्म युक्रेनको करिब आधा भागमा विद्युत आपूर्ति नहुने चेतावनी दिएको जानकारी दिएका छन्। युक्रेनमा सोमबार भएको आक्रमणमा 4 जना मान्छेको ज्यान गएको थियो। अधिकारीहरूका अनुसार रातभर दक्षिणी सहर जापोरिझिया नजिकका संवेदनशील पूर्वाधारमा रुसी फौजले थप क्षेप्यास्त्र प्रहार गरेका थिए। त्यसैगरी मङ्गलबार रुसको कुर्स्क क्षेत्रका गभर्नर रोमन स्तारोभोयतले एउटा हवाई मैदानमा गरिएको ड्रोन आक्रमणको कारण तेल भण्डारण ट्याङ्कमा आगलागी भएको बताएका छन्।
अनलाइनमा पोस्ट गरिएका भिडियो फुटेजमा सो हवाई क्षेत्रमा डरलाग्दो आगोको लप्का र कालो धुवाँको मुस्लो उठिरहेको देखिन्छ। घण्टौंसम्म तेल भण्डारणमा आगो लागेको थियो। यस हमलामा कुनै मानवीय क्षति नभएको तर दुईवटा स्थानीय विद्यालय बन्द भएको बताइएको छ। युक्रेनको ऊर्जा मन्त्रीले ऊर्जा ह्रास घटाउनको लागि तत्कालै आणविक ऊर्जा स्टेसनलाई ग्रिडमा फर्काइने बताएका छन्। पानी र बिजुलीको आपूर्ति रोकिएको अवस्थामा अहिले युक्रेनका अधिकांश क्षेत्रमा तापक्रम निकै घट्नुका साथै हिमपात भइरहेको छ। उत्तर कोरियामा दुई नाबालिग हाई स्कुलका विद्यार्थीहरूलाई उनीहरूले दक्षिण कोरियाली फिल्म हेरेको र आफ्ना साथीहरूलाई हेर्नको लागि साझा गरेको कारण मृत्युदण्ड दिएको बताइएको छ। वास्तवमा सन् 2020मा उत्तर कोरियामा दक्षिण कोरियाली सङ्गीत र चलचित्र वा नाटक अरूलाई हेर्न वा साझेदारी गर्न प्रतिबन्ध लगाइएको छ। यस्तो अवस्थामा कसैले यस्तो काम गरेको पाइयो भने कडा सजाय हुन्छ। रिपोर्टका अनुसार यस आरोपमा पक्राउ परेका दुई विद्यार्थीलाई भिडकै अगाडि गोली हानेर हत्या गरिएको थियो। सरकारको तर्फबाट यस्तो सजाय दिएर कसैले कडा कानुन विपरीत काम गरे त्यस्तै सजाय भोग्नुपर्छ भन्ने सन्देश पनि जनतालाई दिइएको छ। वास्तवमा दक्षिण कोरिया निसन्देह उत्तर कोरियाको छेउमा रहेको छ, तर दुई देशहरूबीच कट्टर दुश्मनी रहेको छ। यही कारणले उत्तर कोरियामा विशेष गरी दक्षिण कोरियाको सम्बन्धमा धेरै कडा नियमहरू पनि बनाइएको छ। रेडियो फ्री एसियाका अनुसार दक्षिण कोरियाली फिल्म हेरेर जनतामाझ सेयर गरेकोमा यी दुई विद्यार्थीलाई जुन सजाय दिइएको थियो त्यस्तो सजाय किम जोङ उनको सरकारमा पनि निकै कमै पाइन्छ। यदि रिपोर्टहरूलाई विश्वास गर्ने हो भने दक्षिण कोरियाली फिल्म हेरेर मानिसहरूमाझ बाँडेको आरोपमा विद्यार्थीहरूलाई कारबाही गर्न एयरफिल्डमा लगिएको थियो। स्थानीयलाई पहिले नै जबरजस्ती त्यहाँ बोलाइएको थियो। विद्यार्थीलाई जनताकै अगाडि गोली हानेर मारिएको थियो। मिडिया रिपोर्टका अनुसार यस वर्षको अक्टोबर महिनाको सुरुमा यी विद्यार्थीहरू दक्षिण कोरियाली नाटक हेरेर मानिसहरूमाझ पुर्याएको आरोपमा पक्राउ परेका थिए। विद्यार्थीहरू समातिएपछि उनीहरूले ठूलो सङ्ख्यामा दक्षिण कोरियाली र अमेरिकी टेलिभिजन कार्यक्रम हेरिसकेको खुलेको थियो। आफ्ना साथीहरूसँग बाँड्दै गर्दा उनीहरू पक्राउ परेका थिए। त्यसपछि यी विद्यार्थीमाथि कडा कानुन लागू भएको थियो र अहिले उनीहरूलाई मृत्युदण्ड दिइएको छ। सन् 2020मा उत्तर कोरिया सरकारले दक्षिण कोरियाली सङ्गीत र फिल्मलाई लिएर कडा आदेश जारी गरेको थियो, जसका अनुसार दक्षिण कोरियाली चलचित्रलाई जनतामाझ फैलाउने कोही जिम्मेवार भए उसलाई कडा कारबाही गरिने बताइएको थियो। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले सोमबार क्रिमियाको पुलमा मर्सिडिज चलाएर आफू र रुस कमजोर नरहेको सन्देश दिएका छन्। उक्त पुल युक्रेनको सेनाले अक्टोबरमा ध्वस्त गरेको थियो। आफै गाडी चलाउँदै पुगेका पुटिनले आफू बिरामी र कहिले सिँढीबाट खसेको अफवाह प्रसारण गर्ने सबै सञ्चार माध्यमको मुख बन्द गरेका छन्। पश्चिमी सञ्चार माध्यमले पुटिन बिरामी रहेको जस्ता हल्ला मचाउँदै आएका छन्। 2 महिनाभन्दा कम समयमै यो पुलमा गाडी चलाएर पुटिनले विश्वलाई फेरि आफ्नो शक्तिको प्रमाण दिएका छन्। क्रिमियाको पुलमा भएका दुईवटा विस्फोटले पूर्वाधार परियोजनामा ठूलो क्षति पुर्याएको थियो। 70 वर्षीय पुटिन केही समयदेखि सार्वजनिक रूपमा विरलै देखिएका थिए। यसै मौकामा पश्चिमा सञ्चार माध्यमले अफवाह फैलाएका थिए। क्रिमियाको पुल 19 किलोमिटर लामो रहेको छ। सन् 2018मा पुटिनले यसको उद्घाटन गरेका थिए। अक्टोबर 8 तारिखमा युक्रेनले यसलाई ध्वस्त पारेको थियो। पुटिनसँगै रसियाका उपप्रधानमन्त्री पनि कारमा रहेका थिए। राष्ट्रिय समाचार च्यानलका रिपोर्टरहरू पनि पुटिनसँगै रहेका थिए। उनीहरू पछाडिको सिटमा बसेर राष्ट्रपतिलाई प्रश्न गरिरहेका थिए। एक प्रश्नको जवाफमा पुटिनले भने, हामी दाहिनेतर्फ गाडी चलाइरहेका छौँ, यो पुलको बायाँतर्फ काम भइरहेको छ। विस्फोटपछि केही क्षति भएको छ, हामीले यसलाई सही अवस्थामा ल्याउनुपर्छ। पुटिनले यो पुलको धेरै भाग हेरे र केही समय उनी यसमा हिँडेका देखिन्थे। क्रिमियामा रहेको यो पुल युरोपकै सबैभन्दा लामो पुल हो। यो पुलमा भएको विस्फोटको जिम्मेवारी अहिलेसम्म युक्रेनी पक्षले लिएको छैन। पुटिनको 70औं जन्मदिनको भोलिपल्ट पुलमा आक्रमण भएको थियो। रुसी सुरक्षा निकायका अनुसार पुलमा युक्रेनको मिलिटरी इन्टेलिजेन्सले आक्रमण गरेको थियो। यो पुलमा विस्फोट हुँदा सडक सञ्जाल सहित पुलको केही भागमा ठूलो क्षति भएको थियो। क्रेच मार्गमा यातायात बन्द गर्नु परेको थियो। उक्त विस्फोटका कारण रेल नेटवर्कमा रहेका धेरै इन्धन ट्याङ्कर पनि ध्वस्त भएका थिए। यो पुलले क्रिमियालाई रुसको दक्षिणी भागसँग जोड्छ। यो महिनाको सुरुमै पुटिनको स्वास्थ्य लगातार बिग्रदै गएको दावी गरिएको थियो। पाचन सम्बन्धी गम्भीर समस्याका कारण पुटिनले खान छाडेको बताइएको थियो। उनी खोकी, चक्कर लाग्ने, निन्द्राको गडबड हुने, पेट दुख्ने, बान्ता हुने जस्ता लक्षणबाट पीडित हुनुको साथै पार्किन्सन र विषाद जस्ता रोगका लक्षण देखिएको बताइएको थियो। यस्तो अवस्थामा उनको ड्राइभिङको भिडियोले धेरै कुरा बताएको छ। दक्षिण कोरिया र उत्तर कोरियाका सेनाबीच गोली हानाहान भएको छ। दक्षिण कोरियाको सेनाले गोलाबारी गरेपछि जवाफमा आफ्ना सैनिकहरूले आर्टिलरी प्रहार गरेको उत्तर कोरियाली सेनाले जनाएको छ। दुई देशबीचको सीमा क्षेत्रमा दक्षिणले मङ्गलबार मल्टिपल लन्च रकेट सिस्टम र हावित्जर तोपबाट प्रहार गरेको उत्तरको सेनाले जानकारी दिएको छ। त्यसपछि अग्र मोर्चामा रहेका आर्टिलरी इकाइहरूलाई आर्टिलरी प्रहार गरेर चेतावनी दिएको उत्तरको भनाइरहेको छ। दक्षिणलाई अग्र मोर्चामा उत्तेजनात्मक सैन्य कारबाही तत्कालै रोक्न आग्रह गरिएको पनि उसले स्पष्ट पारेको छ। सोमबार उत्तर कोरियाले जापान सागर र पीत सागरमा 130 भन्दा बढी आर्टिलरी सेल प्रहार गरेको थियो। दक्षिण कोरियाली सेनाले सीमा नजिक सैन्य अभ्यास गरेको जवाफमा उत्तरले आर्टिलरी प्रहार गरेको थियो।